छौँ हामी।
ल खै निकाल्नु त।
रेन्बो ट्राउट विज्ञ निर्मल खाती सर हुनुहुन्छ,
9।
नाइन सेम भयो कि दुइटै खोलाको?
साथमा बिन्दु कुँवर।
सेम रहेछ क्या, 9 छ अहिले भने।
ए सेम उता र यताको सेम भयो, बसे खोला र यताको सेम आयो सर रिजल्ट।
तर यो ब्रिडिङको लागि पनि ठिक छ, उसको लागि पनि ठिक हुने हो कि यो उत्पादनको लागि पनि राम्रो छ एकदमै।
हजुर, डोटी जिल्लामा सबभन्दा राम्रो छ होइन सर? यो गोराइलभन्दा राम्रो छ।
9, 8.59 होइन, 8.59।
वा
यो बिचमा छ नि त, 8.5 भनौँ न बिचमा भने।
पछि अब बढिहाल्छ नि, यो त पुसको महिना हो नि त, ठिकै हुन्छ कि ग्रोथको लागि।
ओके,
इक्वल रहेछ होइन।
भिडियो
त्यो राम्रो त्यो अन्डाको लागि ठिक राम्रो।
सरलाई हाम्रो साइडमा स्वागत छ है सर। हाम्रो युट्युब च्यानलको लागि खास गरी यो अहिले हजुर आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद सर।
यो ट्राउट माछा विज्ञको रूपमा यहाँ हुनुहुन्छ, खुसी लाग्यो। हामीले के के गर्नु पर्ला सर यो यसमा चाहिँ माछाको लागि केही सुझाव दिनुहोस् हामी किसान दाजुभाइहरूलाई।
अब होइन, पानीको चाहिँ गुणस्तर एकदमै राम्रो छ, टेम्परेचरदेखि पिएच सबै कुराहरू। अब चाहिँ रेसियो बनाएर चाहिँ अब कुन माछा पैसा परेर लगानी लागि पैसा चाहियो सुरुमा चाहिँ रेसियोहरू बनाउनु पऱ्यो, त्यसपछि भुरा ल्याएर चाहिँ स्टक गरेर चाहिँ उत्पादन मजाले राम्रोसँग लिन सकिन्छ।
हजुर,
पानीको गुणस्तर चाहिँ राम्रो छ अरूभन्दा पनि। मेन अहिले चाहिँ पानीको हेर्ने हो। अब एकचोटि फेरि चैत वैशाखतिर टेस्ट गर्नुपर्छ, टेम्परेचर एकचोटि हेर्न पऱ्यो,
हामीले फेरि चैत वैशाखमै आउनुपर्छ एकचोटि। हजुर
एकचोटि गर्मी सिजनमा टेम्परेचर फेरि लिनु।
अब त्यो लिन पर्छ।
बिन्दुजी, तपाईँको के छ भनाइ? हामी यो तपाईँलाई यो जुन छ नि हाम्रो यो साइलको पानी कस्तो लागिरहेको छ?
भन्नुहोस्,
माछाको लागि एकदम राम्रो छ।
एकदम पर्फेक्ट, एकदम पर्फेक्ट रहेछ क्या।
सम्भावनै सम्भावना रहेछ यहाँ त।
ल आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फ्लो पनि राम्रो छ, वाटर भोल्युम पनि राम्रो छ होइन।
हाम्रो सरले चाहिँ
ल धन्यवाद सर तपाईँलाई।
हामीलाई बोलाउनु भएकोमा पनि धन्यवाद।
जेठ वैशाखमा पनि हामी आइनुपर्ने है सर, जेठमा पनि है।
आम्ला सर
एकचोटि गर्मी सिजनमा चाहिँ टेम्परेचर लिनै पर्छ।
लिनुपर्छ, अरूभन्दा पनि डिओ र पिएचले फरक पर्दैन, टेम्परेचर हो कि मेन चाहिँ टेम्परेचर चाहिँ ठिक छ।
अब कतिसम्म पुग्छ यो पानीको टेम्परेचर होइन, मेन टेम्परेचर हो, 20भन्दा माथि नजाओस् भने।
हजुर, ओके, खुसी लाग्यो, धन्यवाद। हाम्रो यो कार्यक्रम आज सफल भएको छ यात्रा, हामी दिपालबाट आयौँ।
महिला सोध्यो कि
एकदम हाम्रो भक्त भाइ के बोल्न चाहनुहुन्छ? भाइ साहब दुई शब्द राख्नुहोस् आफ्नो परिचयसहित।
हुन्छ। यो विशेषज्ञ टोलीलाई ल्याइदिनु भयो, यसको लागि धेरै धेरै खुसी लागेको छ।
धन्यवाद।
एउटा हाम्रो रेन्बो ट्राउट माछाको लागि एउटा सम्भावना क्षेत्र भएको छ यो। मैले पनि पसिला क्षेत्रको मा काम गर्ने हैसियतले मैले गर्ने कुराहरूमा पनि किसानलाई सहयोग गर्ने कुराहरू, अन्य कुराहरूमा जे सहयोग हुन्छ मैले गर्ने कुरा सबै गर्न तयार छु। किनभने यस्तो ठाउँमा हाम्रो सम्भावनै सम्भावना भएको क्षेत्रमा अहिलेसम्म हामीले गर्न सकेका छैनौँ।
यो पहिलोचोटि होइन भाइ साहब हाम्रो कार्यक्रम।
पहिलोचोटि एकदम खुसी लागिरहेछ आज, किनभने एउटा हाम्रो यो ठाउँमा रेन्बो ट्राउट माछा चाहिँ उत्पादन गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ पायौँ दाजु। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो र सबै टिमलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, हजुर
हजुरलाई सहित धेरै हजुरलाई एकदमै खुसी लाग्यो, हजुरले ल्याइदिनु भयो।
धन्यवाद, धन्यवाद। ल अब फोटो सेसन हुन्छ हाम्रो एकछिनपछि।
पनि
सर यो यहाँदेखि भेलछाडासम्म हाम्रो 3-4 किलोमिटर माथि छ होइन सर?
हजुर।
त्यहाँ पनि सम्भावना राम्रो छ, यही कन्टिन्यू हो?
त्यो अब त्यो टेम्परेचर चाहिँ सेमै पर्छ, फरक पर्दैन किन 3-4 किलोमिटर भने यही पानी युज हुने
हजुर, जस्तो 3 नम्बरका साथीहरूले आइदिएन भन्ने उहाँहरूको भनाइ छ नि त, केही फरक पर्दैन होइन सर?
होइन, त्यस्तो फरक पर्दैन, टेम्परेचर एउटै हुन्छ, एउटै हुन्छ होइन।
यो सबै ठाउँमा काम गर्छ।
पानी यही हो नि त युज हुने भनेको उता पनि फरक पर्दैन।
हजुर हजुर, ओके, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।